रियल डेटामा आएको कुरा, फ्याक्ट कुरामा जानु पर्यो कि। जब यो तपाईँको यो जसले जे जे भने पनि आफ्नो सम्पत्ति अलि तल सस्तोमा बेच्न कसलाई मन लाग्छ र हो, सबैलाई महँगोमा बेच्न मन लाग्ने हो। र प्लस यो ब्याङ्कका लोनहरू कसरी सेटल गर्नुपर्छ, कसरी हामीले त्यसलाई चाहिँ जिद्दी गरेर पर सार्न सक्छौँ, यो ब्याङ्कको लोन नखेलाएको मान्छे होइन क्या हामी। यो हिसाबमा हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ मेरो नजरबाट चाहिँ 8 गतेसम्म फुल एन्ड फाइनल हुन्छ भदौको। त्यो चाहिँ पुरानो सप्लाईको कुरामा है, पुरानो 4/12 अथवा ब्याङ्कको लोनको कुरामा चाहिँ भदौ 8 गते क्लियर हुन्छ जुन यो सर्कुलर दिएको छ। अब कुनै पनि ब्याङ्कले कुनै एउटा ऋणी लगानीकर्ताको मुख हेरेर उसले प्रोभिजनमा पैसा राख्ने गरी लगानी गर्दैन। हेर्नुहोस्, यो चाहिँ फ्याक्ट कुरा हो। ब्याङ्कलाई आफ्नो इन्डिकेटरहरू राम्रो देखाउनको लागि अहिले यहाँ तछाड मछाड परिरहेछ। ब्याङ्कहरू आफै प्रोसेस यति तनावमा परेका छन्, यतिसम्म पनि भनेका छन् कि ब्याङ्कहरूलाई त मैले एउटा दुईटा केसहरू त मैले यस्तो पनि पाएँ कि म मेरो अर्को सम्पत्ति धितो राखिदिन्छु, त्यो पैसा मिलाइदिएन भन्दा पनि सेयरको चाहिँ पैसा हामी मिलाउन सक्दैनौँ, बरु अर्को लोन लाने भए लानुहोस्, त्यो अर्को लोन लिएर तिर्नुहोस्, तर सेयरको पैसा चाहिँ हामी मिलाउन सक्दैनौँ भनेको अवस्था छ क्या। यस्तो टाइट गरेको छ अहिलेको यो सेयरको कुरालाई। अनि यो गर्दै गर्दाखेरि चाहिँ अब या त बेच्नु पर्यो या त अर्को पैसा लगेर चाहिँ राख्नु पर्यो, ब्याङ्कले दिनेवाला छैन। अन्तिम उनीहरूलाई 8 गतेसम्म दिएको छ। एउटा कुरा यो छ। अर्को कुरा चाहिँ अलिकति नबुझिकन बेच्नेहरू छन् क्या। अहिले घटेको तपाईँहरूले हेर्नु न, अस्तिको सर्कुलर आएदेखिबाट ब्याङ्किङ कमर्सियल ब्याङ्क त झरेको झरै छ क्या। एउटा दुइटा कहिले काहीँ हरियो भयो होला, फरक कुरा हो, नभए कमर्सियल ब्याङ्क झरेको झरै छ। यो के हो भने जति धितो राखेको लोन हुन्छ त्यो 90% कमर्सियल ब्याङ्क हुन्छ क्या। यी उडाउने गुडाउने, यी फाइनान्स हाइड्रो साइड्रो तिनले त्यो लोन पाउँदा पनि पाउँदैनन्, त्यो लोन लिएका पनि हुँदैनन् तिनीहरूबाट, होइन। एउटा दुइटा अलिकति राम्रो क्याटेगोरीमा परेर लियो भने फरक कुरा हो, नभए म्याक्सिमम लोन सेयर लोन खाने भनेको कमर्सियल ब्याङ्कबाट हो। यो हिसाबमा हेर्दाखेरि चाहिँ बिहान मैले एउटा गर्दै थिएँ यो तरिकाले हुँदैछ, अर्को त्यो एउटा मिडिया बौलाएर फेरि नबिललाई सोधेरे, यसलाई सोधेरे, उसलाई सोधेरे, कुनै पनि ब्याङ्कले फलानाको लोन यति छ, यसको सेयर लोन यति छ, यसको यतिमा सल्टाएँ भनेर भन्नै पाउँदैन, त्यो गोपनीयता भन्ने चिज हुन्छ। यो हिसाबमा हेर्दा हामीले के गर्नु पर्यो भने पैसा छ भने बिस्तारो बाइङ गर्दै जाने हो, त्यो पनि बोनस खाने मात्रै है, अरू हुँदै होइन। चाहे क्यास देओस्, चाहे बोनस सेयर देओस्, जेसुकै देओस्, तर दिने खालको मात्रै लिने हो अहिले, अरूमा ध्यान दिने होइन। यो गर्दै गर्दाखेरि चाहिँ फेरि हामीले यता दिनेतिर ध्यान दिन्छौँ अनि सर्किट त अर्कोतिर लाग्छ नि भन्नु हो। खरे खोलो बक्स हेर्नुहोस्, अब त्यो खरे खोलो म चाहिँ वेट एन्ड सीमा छु। पैसा भयो भने चाहिँ कहीँबाट पैसा भयो भने चाहिँ थप्छु, नभए चाहिँ घट्यो नै भने पनि म बेच्नेवाला चाहिँ छैन, बेच्न चाहिँ म बेच्दिनँ। त्यसपछिको अवस्थामा हेरौँ, अब यो अलिकति तरलताको कुराले पनि केही राम्रै मोड लिएला। अब अहिले यो सेयर लोन सल्टाएपछि ब्याङ्कहरू जग्गाको लोनतिर लाग्छन्, उनीहरूले जुन रियल इस्टेटकोमा टाइट गरेको थियो त्यसमा लाग्छन्। अलिकति यो अब यो अलिकति केही न केही चाहिँ अर्थतन्त्रमा टाइट गरेर त्यसलाई व्यवस्थित बनाएर लाने भन्ने सोचमा लागेको गभर्मेन्टलाई यो कुरा राम्रै पनि हो, ठिकै पनि हो। र प्लस अर्को कुरा के पनि भइरहेछ मान्छेलाई भने यो ब्रोकर लाइसेन्स के होला। अब नयाँ ब्रोकर लाइसेन्स ओपन भइदियो भने त नयाँ ब्रोकर आएर किन्ला, यदि त्यो नयाँ ब्रोकर इस्टाब्लिस हुनुभन्दा अगाडि नै पुराना ब्रोकरले फेरि आफूसँग भएको सबै सप्लाई दियो भने के होला, होइन? त्यो पनि डर छ फेरि एउटा। त्यो हरेक कुराहरू मान्छेलाई अहिले यो त्रास बढी फैलिएको छ, होइन? यो त्रास फैलिँदै गर्दा ब्रोकरहरूलाई पनि एग्रेसिभली कारोबार गर्ने बाटो खुलेको छैन क्या। भोलि एग्रेसिभली उनीहरू कारोबार गरेर बाइङ सिचुएसनमा, बाइङ पोजिसनमा भएर किन्न सुरु गर्लान्, फ्याट्ट सरकारले ब्रोकरको अरूलाई दिइदिएला, त्यसपछि तनाव होला। होइन अब सरकारले अर्कालाई ब्रोकर दिन्छ, हामीसँग भएको सप्लाई चाहिँ हामी फालेर प्रफिट बुक गरिहाल्छौँ भन्न पनि निर्णय के हुन्छ थाहा छैन। यो अलिकति केही केही चिजहरूमा दोधार भएको अवस्था छ। अहिले हाम्रो मार्केटमा सप्लाई कम हुँदा पनि बजार घटेको छ क्या। यो भनेको त विडम्बना हो। हेर्नुहोस्, लगभग 1 खर्बभन्दा बढीको क्यापिटल चाहिँ अहिले मर्ज र यो अक्वायरको कारणले गर्दा सप्लाई कम हुँदा पनि बजार घटिरहेछ भयो, तर हामी लगानीकर्ता त त्यति नै छौँ। यो अलिकति केही न्युजहरूको कुरा, केही अब सर्कुलर जुन आयो मौद्रिक नीतिको, त्योबाट परेको भ्रमको कुरा, जस्तो त्यो मैले भनिहालेँ, ब्याङ्कले अब क्यास मात्रै दिन्छ बोनस दिन पाउँदैन भन्ने भ्रम परेको छ, यो बिल्कुलै गलत हो। ब्याङ्कले क्यास पनि दिन पाउँछ, बोनस पनि दिन पाउँछ, क्यास चाहिँ कम दिए है, बढी दिन पाउँदैनस् भनेको ठाउँमा चाहिँ राष्ट्र ब्याङ्कले ल क्यास पनि त आफूले सक्ने दिए तर नियममा बसेर दिए भनेर बाटो खोलिदिएको हो। यसमा यो भ्रम सिर्जना गरिरहेछन् धेरैमा। यो सबै कुरा हेर्दाखेरि केही दुई चार दिन केही दिन म चाहिँ वेट एन्ड सीमा छु। यो भन्दै गर्दा साथीहरूलाई नकिन्नुहोस् नबेच्नुहोस् भनेको होइन, कारोबार आफ्नो तरिकाले गर्नु होला। मैले बुझेको र मेरो तरिकाबाट हेरेको कुरा चाहिँ मैले राख्छु है।
नवराज सर।
अस्ति पनि सेयर गरेको थिएँ, कसरी सोचिएको छ भने जस्तो हो पुँजी बजारमा नै लगानी गर्यो उनीहरूले लोनहरू पुँजी बजारमा दिन, सेयर मार्केटमै दिन ब्याङ्कलाई पनि सजिलो, उठाउन पनि सजिलो, क्यास कारोबार हो। त्यो हिसाबमा हेर्दाखेरि उसले बेला बेलामा भनौँ न दिएको लोनहरूलाई अन्त मोनिटरिङ गर्न जान त गाह्रो हुन्छ नि त। जस्तो कृषि लोन 4 करोड दियो भने त्यसका बाख्रा कति पाल्यो, भैँसी कति पाल्यो, जग्गा कति के गर्यो भन्ने कुरा ब्याङ्कलाई मोनिटर गर्न गाह्रो हुन्छ। तर सेयर लोन दियो भने उसले डेली मोनिटर गर्न पाउँछ। भनेपछि सबभन्दा सजिलो क्षेत्र ब्याङ्कहरूलाई लगानी गर्नु त सेयर लोनै हो। त्यो हुँदै गर्दाखेरि यहाँ चाहिँ जोखिम कस्तो भइदियो भने सक्षम लगानीकर्ता भइदिएनन्, अनि लगानीकर्ताहरूले लोन लिएर फेरि त्योबाट चाहिँ रिसाइकल गर्दाखेरि जथाभावी लोन लिँदाखेरि चाहिँ मान्छे मर्नुपर्ने अवस्था आयो कि। जुन यो हिजो अस्ति हाम्रो यही अहिलेकै बुलको कुरा गर्नु न, यही अहिलेको बुल र बियरमा एउटा कम्पनी खोलेर 6-7 वटा शाखा उद्घाटन गरेको एउटा यङ केटालाई चाहिँ हामीले गुमाउनु पर्यो पुँजी बजारबाट, भनेको त्यो लोनकै कारण थियो। त्यसपछि अलिकति आफूले ह्यान्डल गर्न नसकेकै कारण थियो नि त, जो हामीले पुँजी बजारकै कारणले गयो नि त त्यो मान्छे त, होइन। यसरी हेर्दाखेरि के हुन्छ भने यसलाई अब जोखिम कम गर्नु पर्यो कि। जोखिम कम कसरी गर्ने त अब? ठिक छ, एउटा लगानीकर्तालाई 12 करोड भनेको टु मच है। 12 करोड लगानी लिएर चाहिँ लगानी गर्न सबै लगानीकर्ताले सक्दैनन्, तर कुनै कुनै लगानीकर्तालाई त 12 करोडले नपुग्न सक्छ फेरि, होइन? हो, संस्थागत लगानीकर्तालाई पनि नपुग्न सक्छ। त्यो बेलामा अब यिनीहरूले के गर्न सक्छन् भने अब बढी संस्थागत लगानीकर्ता जन्मिन्छन् कि। जस्तो तपाईँको 12 करोड हो, तपाईँले लोन लिनुहुन्छ, त्यो संस्थागत लगानीकर्ता त्यो संस्थामा हाल्नुहुन्छ, तपाईँले संस्थागत तरिकाले जानुहुन्छ। त्यो संस्थागत लगानीमा एक्सपर्टहरूको टिम बस्छ, उनीहरूले रिसर्च गर्छन्, स्टडी गरेर हाल्छन्, व्यक्तिगत जोखिम कम हुन्छ क्या। अब संस्थागत लगानीकर्ता जन्मिएपछि अनि बजार पनि दिगो हुन्छ, त्यो बेलामा लगानी फस्ने सम्भावना पनि एकदमै कम हुन्छ, सबैतिर सेफ ल्यान्डिङ हुन्छ। तर फेरि भोलिका दिनमा चाहिँ सबैले अब हामीले लोन पायो भनेर 12 करोड लोन लिँदै लगानी गर्दै 12 करोड लिँदै लगानी गर्दै गरे भने चाहिँ व्यक्ति पनि डुब्न सक्छ, प्लस त्यो जुन संस्था छ त्यो पनि धराशायी बन्न सक्छ क्या। पहिला त संस्था धराशायी बन्दैन, व्यक्ति हो धराशायी बन्ने, किनकि संस्था त आफू सेफ साइडमा जहिले पनि बस्छ। हेर्नुहोस्, यो ब्याङ्कको लोनले चाहिँ 7 पुस्तालाई पनि छोड्दैन, एक पुस्ता मऱ्यो भने पनि अर्को पुस्तामा ट्रान्सफर गर्छ। ब्याङ्कको लोन भनेको कहिले पनि हट्दैन त्यो कुरा। यसरी हेर्दाखेरि चाहिँ संस्थागत रूपमा लगानी अलिकति वृद्धि हुन्छ कि, अथवा भोलिका दिनमा ब्रोकर विस्तार भयो र अनि विभिन्न ठाउँ ठाउँमा चाहिँ सेयर शिक्षा पुग्यो भने भोलि गाविस लेभलमा अथवा गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा संस्थागत लगानी गर्ने संस्थाहरू जन्मिन सक्छन् कि। आजको दिनमा त के छ र, आजको दिनमा त सेयरको बारेमा नबुझेर हो नि त धेरै लगानीकर्ताहरू बसेको त। जस्तो एउटा कुनै हाइड्रो पावरमा 10 किता 20 कितै हाले पनि 2000 रुपियाँको सेयर हाले पनि त्यो हालेको 10 वर्ष भयो होला, हाइड्रो पावर बन्छ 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 भनेर कुरेर बस्या होला नि बिचरा, 10 वर्षसम्म त्यो हाइड्रो पावरको काम कति पनि थाहा छैन, त्यसले केही दिएको पनि छैन, त्यो 2000 रुपियाँ 10 वर्षसम्म होल्ड भयो नि त। तर यदि त्यो संस्थागत लगानी गर्ने संस्थागत लगानीकर्ता पुगेको थियो भने त्यो 2000 पनि यो 10 वर्षमा चाहिँ उसले 4000 5000 बनाइदिइसक्थ्यो कि। हो, यो हिसाबमा चाहिँ एउटा व्यवस्थित तरिकाले अगाडि बढ्ने कुरा चाहिँ देख्छु मैले भोलिको दिनमा। व्यक्तिगत रूपमा त मैले भन्छु, व्यक्तिगत रूपमा त ठुलो रिस्क लिने होइन। हेर्नुहोस् है, यो पुँजी बजार भनेको एकदमै यो जोखिमको क्षेत्र हो, यो एकदमै रिस्क हो। यसले यो पुँजी बजारले कसैलाई कसैलाई पनि चिन्दैन। यो हिसाबमा हेर्दा यहाँ कसैले दया माया भन्ने पुँजी बजारमा हुँदैन, जसको शक्ति उसको भक्ति हो। जोखिम कम गर्न पनि यो तरिकाको कामहरू गरिरहेछ कि भनेर पनि हेर्नुपर्छ। नियमनकारी निकायले गरेको जति सबै काम नराम्रो अथवा होला, ठ्याक्क हेर्दाखेरि हाम्रो अगाडि हेर्दाखेरि त नराम्रो जस्तो लाग्छ नि त, होइन? तर यसलाई दीर्घकालीन रूपमा पछिको लागि के गरे हो त भनेर सोच्दाखेरि चाहिँ मलाई त्यस्तो नराम्रो लाग्दैन, मलाई चाहिँ ठिकै लागिरहेको।